खोला त्यस्तै नदीको किनारमा जग्गा छ र त्यहाँ घर बनाउँदा तपाईलाई कानुनी र प्राकृतिक रूपमा के के समस्या आउन सक्छन्, हामीले जग्गामा चाहिँ के के समस्याहरू पर्न सक्छन्, यसबारे एउटा जग्गा सम्बन्धी सिरिज नै ल्याएको छौँ, जसमध्ये तपाईँ आज हेर्दै हुनुहुन्छ यो खोला त्यस्तै नदीको किनारमा चाहिँ जग्गा तपाईँले किन्न लाग्नु भएको छ अथवा त्यहाँ घर बनाउँदा चाहिँ के के समस्या आउन सक्छन् त। नेपालको मापदण्ड अनुसार विभिन्न खोला अनुसार नै त्यहाँ चाहिँ खोलाको किनारबाट छोड्नुपर्ने मापदण्ड चाहिँ छुट्टा छुट्टै छुट्याइएको छ। कतै चाहिँ अब कम्तीमा 4 मिटरदेखि बढीमा चाहिँ 20 मिटर, अझै बागमतीकै कुनै कुनै ठाउँमा चाहिँ 40 मिटरसम्म पनि यो खोलाको लागि भनेर मापदण्ड छुट्याइएको छ। काठमाडौँ उपत्यकाको 19वटा खोलामा चाहिँ यो 20 मिटरको मापदण्ड लगाउँदाखेरि अब त्यहाँ चाहिँ 8300 घर विस्थापित हुने र 42,000 नागरिक विस्थापित हुने हुनाले सर्वोच्चले यो मापदण्डलाई चाहिँ अहिले पुनरावलोकनको रूपमा राखेको छ। तर यदि अब कुनै दिन यो फैसला भयो भने चाहिँ यो अहिलेसम्मको यति धेरै 3-4 हजार घरदेखि तपाईँले अब यदि त्यस्तो ठाउँमा जग्गा किन्नु भएको छ भने त्यहाँ तपाईँलाई पनि समस्या पर्न सक्छ। र त्यसै गरी अब कुनै कुनै ठाउँमा चाहिँ जुन यो खोलाको साइडमै बाटो छ र बाटोसँगै जोडिएर चाहिँ घर बनाइएको छ, अहिले चाहिँ कुनै कुनै ठाउँमा खोला बढाउनको लागि बाटो भत्काइएको छ, जसले गर्दा चाहिँ अब त्यो छेउमैमा भएको घरहरूको लागि चाहिँ निकास पनि हुँदैन। पछि तपाईँलाई पनि यदि खोला नजिकै चाहिँ घर बनाउनु भयो भने यस्तै खालको समस्या पर्न सक्छ। र त्यसै गरी अब बर्खायाममा चाहिँ ठुलो पानी परेको समयमा त्यहाँ अब नदी नालाको त्यो बहाव बढ्ने, बाढी आउने, त्यसै गरी अब त्यहाँ चाहिँ जमिन नै कटान गरेर लग्ने यस्तो विभिन्न प्राकृतिक समस्याहरू पनि देखिन सक्छ। त्यस्तै अब खोलाको नजिकैको जुन माटो भिजेको हुन्छ अथवा त्यहाँ चाहिँ मूल रसाइराख्ने हुन्छ, यस्तोमा अब त्यहाँ डिवाटरिङ गर्ने, त्यस्तै अब फाउन्डेसन बनाउँदा पनि तपाईँलाई केही बढी खर्च लाग्ने र बनाउन पनि केही गाह्रो हुन सक्छ। र त्यसै गरी अब खोला नदी नालाको किनारमा चाहिँ बर्खाको समयमा घर बनाउने धेरै जोखिम हुनाले यस्तो ठाउँमा चाहिँ इन्सुरेन्स गर्न पनि नमान्ने हुन्छन्, जसले गर्दा तपाईँलाई चाहिँ भ्यालुएसन गर्दा पनि समस्या पर्छ। त्यसैले यदि तपाईँले सस्तोमै जग्गा पाएर पनि यस्तो नदी नालाको किनारमा तपाईँले जग्गा किन्दै हुनुहुन्छ भने त्यहाँ मापदण्ड अनुसार तपाईँले कति जग्गा चाहिँ छोड्नुपर्ने हो र पछि अब त्यहाँ चाहिँ के के जोखिम छन् त्यसको बारेमा पहिल्यै एकपटक विचार गरेर मात्र किन्नुहोला।